हेलो नमस्ते सबैजनालाई गाइस हैन। आज हामी मलेसियाको राजधानी केएलसीसी जाँदैछु। हामी सबैजना एकदम 2 दिनको छुट्टी मिलिरहेको थियो, त्यतातिर घुमफिर गर्नलाई जाँदैछु। एकदम धेरैजना छौँ हामी। हाम्रो ग्रुप चाहिँ केएल आउँदैछ। केएलमा भएको हाम्रो साथीहरू पनि भेट्नु होला हैन। मजाले यसरी भिडियो बनाउनु पर्छ, भेटघाट गर्नुपर्छ सबैजना। ल गाइस, हामी कहाँ जाँदैछौँ गरे? फाइनली गाइस हामी केएल पुगिसकेका छौँ। मेरो भाइ, प्रिय भाइसँग पनि भेट भइसकेको छ। विशेष गरी भाइको साथीहरू पनि हुनुहुन्छ होइन, अनि मेरो साथीहरू पनि हुनुहुन्छ यता। अरू साथीहरू यताउता घुमिरहनु भएको छ होइन, आफ्नै पारामा हो। यहाँ धेरैजना छ, धेरै ठाउँबाट आएछ। यो एउटा पर्यटकीय स्थल पनि हो होइन, एकदम रमणीय छ। यहाँको विशेषता के छ भन्दाखेरि एउटा यो घर छ एकदमै ठुलो, यो फेमस हो। केएलसीसीलाई एउटा चिनाउने एउटा चिन्ह, यहाँको राजधानी हो भन्ने एउटा चिनाउनलाई चिन्ह हो है यो। हेर्नुहोस्, यो एकदम अल्को छ, यति अल्को छ, अलि पुरै ल्याउन सकिँदैन, क्यामेरा चाहिँ छैन मोबाइलबाट गाइस, अलि पुरै प्रशस्त निकाल्न सकिएन। अनि हामी केएल अहिले पुग्यौँ र त्यो के कस्तो छ यहाँको वातावरण सबै कुरा त थाहा छैन। प्रिय भाइहरूसँग, भाइको साथीहरूसँग पनि भेट भएको छ, उहाँहरू अलि नजिकै बस्नुहुन्छ, उहाँहरूलाई थाहा होला सबर होइन। नजिक भएको नाताले त्यहाँ घुम्नेछु, सबै दृश्य देखाउनेछु, रमाइला रमाइला। यहाँ पर्यटकहरू पनि आउनु भएको छ, धेरै धेरै आइरहेको छ। अनि यहाँ विदेशी जो कामदार, हामी काम गर्ने हामी जस्तै धेरैजनाहरू आउनुहुन्छ। रमाइलो छुट्टीको दिन, मेरो छुट्टीको समय थियो, त्यो छुट्टीको समय लिएर घुम्न आएका थियौँ। अहिले पुगेर फाइनली यो थोरै सिनहरू भिडियो बनाउन मन लाग्यो, यो ब्लगमा राख्नकै लागि बनाएको छु। सबैले हेर्नु होला, मनोरञ्जन लिनु होला। विशेष गरी डिआरजी अफिसियल ब्लग र फेसबुक पेज धनराज बिसीलाई पनि फलो गर्नु होला होइन। अझै रमाइलो भिडियोहरू आउनेछ। अनि म केही कुरा सोध्नेछु प्रिय भाइ लगायत आदरणीय दाजु, यता आदरणीय साथीको भाइको साथी, उहाँहरू पनि दाइ नै पर्नुहुन्छ होला, दाइ हुनुहुन्छ होइन। उहाँहरूसँग पनि सोध्नेछु कस्तो छ त मलेसियामा, मलेसियाको केएलसीसीमा आउँदा कस्तो खालको वातावरण हुन्छ, सबै सोध्नेछु है त। कस्तो लाग्यो भाइ? आज भेट भइरहेको छ धेरै वर्षपछि, हामी दुई भाइको भेट धेरै वर्षपछि हो नि होइन।
एकदम ठिक लागिरहेको छ। हजुर,
विशेष गरी केएल राजधानीमा, मलेसियाको राजधानीमा भेट भएको छ है साथीहरू, भेट भएको छ दुई भाइको, एकदम खुसी छ होइन, ह्याप्पी छ।
खुसी छ नि, एकदम राम्रो।
कस्तो लागिरहेछ यहाँको वातावरण? हुन त हामी काम गर्ने मान्छेलाई के खुसी लाग्नु गाइस होइन, वर्षमा 2 दिन 1 दिन आइन्छ, त्यति रमाइलो भन्ने यस्तै हो, रमाउनु पर्छ मनमा जे भए पनि।
काम गर्ने मान्छेलाई धेरै हामी
अनि आदरणीय दाजु कस्तो लागिरहेछ आज? यो मेरो भाइ को साथी हुनुहुन्छ, तपाईँहरू काम गर्ने, कस्तो लागिरहेछ त मलेसियाको राजधानी? ठिक लागिरहेछ। ल हाम्रो दाजुलाई कस्तो लागिरहेछ? यता हेर्नुहोस्, ठिक लाग्यो नै?
एकदम झकास झकास रहेछ।
जग्गा छ होइन। तपाईँ त 5 पटक आइसकेका मान्छे हो, उहाँलाई महत्त्व छैन है त्यति।
चार पाँचचोटि आइसकेको छ।
ल यता सोचिरहेको छ, यता जितेन ओ भाइ पनि आएछ, ए चनाके ओ हो भन्छ, कस्तो लागिरहेछ आज केएलसीसी? सायद मेरो लास्ट वर्ष है यो, कस्तो लागिरहेछ हजुरहरूलाई? एकदम रमाइलो लागिरहेछ होइन। यता सोल्टी राजा, यता कस्तो लाग्यो क्या? यता बताइदिनु पऱ्यो हामी केएलसी धेरैजना, अझै धेरै साथीहरू छ यहाँ हुनुहुन्न होइन, यता घुम्न जानु भएको छ, पछाडि केही छैनहरू त्यसमा पनि राख्ने छु, त्यो त हेर्नु होला, रमाइलो छ। यो माथि यो केएलसीसीको यसको नाम टावरै हो होइन, यो टावर, यसलाई टावर भन्छ है, टावर भन्छ, यो देखिँदैन माथि, धेरै अल्को छ, टाढाबाट हेर्दा मात्रै देखिन्छ होइन। यो हेर्नुहोस् धेरैजना छ यहाँ, धेरैजना भिडियो टिकटक लगायत फोटोहरू सब लिन्छ। यता पनि सायद सबै धेरैजना नेपाली दाजुभाइहरू लब लब धेरै होला, अनि बङ्गलादेशको पनि धेरै होला। विशेष गरी हजुरहरू यता आउनु न, भिडियोमा आइदिनु, ए यस्तै हो, आउनुहोस् रमाइलो तालले। हजुर कहाँदेखि हुनुहुन्छ? कहाँबाट? ओ महोत्तरीदेखि। हाम्रो नेपाली दाजुभाइ कस्तो लागिरहेछ यहाँ केएलसी? रमाइलो लागिरहेछ। विशेष गरी के भन्न चाहनुहुन्छ यो भिडियोमा?
ए सबै साथी घुमेर आऊ, रमाइलो गर होइन।
रमाइलो गरौँ, एकदम रमाइलो गरौँ। थोरै बहुत भेट भए पनि हामी नेपाली दाजुभाइ हो होइन, ठिक लागिरहेछ होइन?
एकदम बाबा।
गाइज मैले थोरै दृश्य यसमा राखेको छु, यो फर्स्ट हो, थोरै दृश्य राखेको छु। तपाईँहरूलाई यहाँ भित्र भएको केही दृश्यहरू पनि देखाउने छु र बाहिर भएका रमणीय दृश्य पनि देखाउने छु। यो भिडियो स्किप नगरी अन्तिमसँग हेर्नु होला, विशेष गरी रमाइलो हुनेछ। अहिलेलाई बाई। हामी यो पानी पुरै यो खोइ कसरी लगाएको छ यो चाहिँ हामीलाई ठ्याक्कै थाहा भएन। एकदम रमाइलो छ यहाँ फोटो भिडियो लिन लायकको होइन। यताबाट पनि पानी उब्रिरहेछ अनि यतादेखि पनि पानी उब्रिरहेछ। यहाँ बिचमा हाम्रो मेरो भाइ अलि त यता साइड लागिन, यहाँ बिचमा पनि पानी उब्रिरहेछ गाइस। एकदम रमाइलो दृश्य छ यहाँ। तलबाट माथि आइरहेछ, यताबाट यता, यताबाट यता, बिचमा चाहिँ खाली छ है। यहाँ मान्छेहरू गएर पनि फोटो भिडियो लिन सक्छ। विशेष गरी पुलिसले यहाँ जान दिँदैन होइन, पुलिसले जान दिँदैन। यहाँ फोटो भिडियो खिच्न लायकको छ। यो घर त देखाउन सकिँदैन, अगाडि अलिकति देखाएको छु, तपाईँहरू त्यो हेर्नु होला। विशेष गरी यहाँ मान्छेहरू धेरैजना फोटो भिडियोहरू खिचिरहेको छ, हेर्नुहोस् है। एकदम रमाइलो ठाउँहरू हो यो, ए धेरै छ, फेमस ठाउँ एकदम धेरै छ, जता जाउँ मान्छे मान्छे, एकदम रमाइलो छ गाइस। अब अलिकति यहाँ बाँकी अझै छ गाइस। हामी यो केएलसिसीको घरभित्र गइरहेको छु। यहाँ के के दृश्य छ त्यो सबै देखाउने छु। जाऊँ त है, लगाइ ल। यहाँ धेरैजना फोटो सोटो भिडियोहरू खिच्दैछ गाइस होइन। यो भित्रको गेट हाम्रो साथीहरू कता कता हराइरहेछ, आफ्नै ताल आफ्नै सवाल छ। हेर्नुहोस्, र हामीहरू जाँदैछौँ उता। यो चाहिँ यसको नाम के अरे? एकदम रमाइलो छ, तर नाम चाहिँ चिनेको छैन, भन्नु होला तपाईँलाई थाहा छ भने यसो कमेन्ट गर्नु होला। रमाइलो छ, हेर्ने लायकको छ। सूर्य केएलसिसी गाइस। अब त्यहाँभित्र छिर्दै हामी आउनुहोस् है सबैजना, हामी जाँदा हेर्नु धेरैजना मान्छेहरू छ, पुरै मान्छे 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 मान्छे, पुरा मान्छेको अथाग हो, अथागै छ गाइस होइन। यो रमाइलो थियो, पुरा मान्छे छ मान्छे छ मान्छे छ होइन, रमाइलो छ।
हामी केएलसिसी अझै भित्रको केही रमाइलो दृश्यहरू देखाउँदैछौँ होइन। रमाइलो छ। मेरो माइक्रोफोनको चार्जर सकेर मैले यो फेरि रिपिट गरेको छु। विशेष गरी एकदमै रमाइलो छ हेर्नुहोस् है। हामी धेरैजना साथीहरू छौँ। अब लिफ्ट चढिरहेको छौँ होइन। लिफ्ट चढेर तल झर्दैछौँ अझै रमणीय ठाउँमा। हेर्नुहोस् है, मेरो ब्याकग्राउन्डमा धेरैजना साथी हुनुहुन्छ, अगाडि पनि धेरै हुनुहुन्छ। यो मेरो साथीहरू हो, पुरै खुसी हुनुहुन्छ, ह्याप्पी हुनुहुन्छ। अनि मेरो प्रिय भाइ पनि त्यहीँ छ होइन। ल मेरो साथीहरू अगाडि भएर सबै साथी हो है। हामी तल झर्दैछौँ। चाइनिजहरूले एकदमै सजाएको छ, एकदम रमाइलो ठाउँ छ गाइस है, एकदम रमाइलो। हामी तल पुगिसकेका छौँ। तल पुगेर पनि अब हामी सबै त्यहाँ दृश्य देखाउनेछौँ। मेरो साथी एकदम रमाइलो छ ठाउँ। चाइनिज न्यु इयर, चाइनिजहरूको नयाँ वर्ष होइन। यो ल हेर्नुहोस् त, यो रुख चाहिँ यो सुन कलरको छ, सुन जस्तै होइन, एकदम रमाइलो छ। त्यहाँ चाहिँ धेरैजना मान्छेहरू फोटो भिडियो बनाउँदैछ होइन। चाइनिजहरू पनि धेरै छ। एकदम यो सुन कलरको छ क्या, दुईवटा रुखहरू छ, एकदम रमाइलो छ यसमा, सेम सुन जस्तै कलर गरेको मेरो भाइ। फेरि पनि त्यो रुखदेखि अझै हामी भित्र जानेछौँ। हेर्नुहोस् है, धेरैजना छ, फोटो भिडियो सबै बनाउँदैछ है। पुरै दृश्य देखाउनेछु मेरो साथी। ल मेरो साथीहरू त्यहाँ यताउता परिरहनु लागिरहेछ, एकदम रमाइलो छ गाइस होइन। ल हेर्नुहोस्, यो त्यहाँ सुनको डल्ला, एकदम यसो त्यो हो सायद केही चिजहरू हुनसक्छ होइन, औजारहरू हुनसक्छ। त्यहाँ सुन कलर गरेको एकदम राम्रो छ क्या, त्यो सुनको डल्ला जस्तै छ है। अब हामी भित्र हेर्नुहोस्, एकदम रमाइलो ठाउँ छ, रमणीय दृश्य, सबै फोटो भिडियो। हामी त्यहाँभित्र गइसकेका छौँ। अब पुरै दृश्य देखाउँदैछु गाइस, यो हेर्नुहोस् है, पुरै दृश्य हेर्नुहोस् त, कति रमाइलो छ। चाइनिजहरूले सजाएको यताउता पुरा रमाइलो, पुरै रमाइलो छ। मेरो साथीहरू पनि छ, पुरै वरिपरि हेर्नु त क्या दामी छ, एकदम सुन्दर छ। त्यहाँ फोटो भिडियो बनाउने लायकको छ। मेरो साथीहरू पनि धेरै खुसी छ है, एकदम रमाइरहेको छ भिडियोको साथमा। माथि हेर्नु त, यसको क्यामेरादेखि माथि हेर्दा माथि तक देखिन्छ, पुरै माथिको मान्छेहरू पनि तल हेरिरहेछ। दृश्य पछि पनि रमाइलो छ हेर्नुहोस्। अब चाहिँ कस्तो लागिरहेछ त, मैले भाइलाई पनि सोधिरहेको र मेरो च्यानललाई पनि सब्सक्राइब गर्नु भनिरहेको। र गाइस, अगाडिको सबै दृश्य देखाएर म पछाडिको दृश्य पनि यो हेर्नुहोस् है, देखाइरहेको रहेको छु। अब यो चाइनिज रेस्टुरेन्ट आएको छ, सबै रमाइलो छ। यहाँ धेरै बाँकी छ यो पछाडि पनि। हेर्नुहोस् त, यो पछाडि पानी माथि जान्छ अनि तल बस्छ। यहाँ धेरैजना मान्छेहरू हुनुहुन्छ, यहाँ धेरैले फोटो भिडियो लिइरहनु भएको छ। धेरै देशको मान्छेहरू छन्, सबै यहाँ रम्न रमाउन आउनुभएको छ। विशेष गरी रमाइलो छ, हेर्ने लायकको दृश्यहरू पनि छ। ट्याक्कै पानी माथि उफ्रिरहेको छ, लागेको छ, उफ्रिरहेको छ। एकदम रमाइलो छ। सबैले भोइस सेलिब्रेट गरेर सजिलो लगायत